कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम भगवानको जय हो। अब यहाँ सप्तविंश अध्यायमा हामी पुगिसकेका छौँ। 27औं अध्यायमा आइसकेपछि यहाँ विभिन्न प्रकारका ज्ञानका कुराहरू बताउनु भएको छ र विशेष गरेर यो सबै दृढधन्वा नाम गरेका राजाले वाल्मीकि नाम गरेका गुरुजीसँग यी सबै कथाहरू श्रवण गरिसकेपछि अब उहाँले आशीर्वाद ग्रहण गर्दै स्वस्ति होस् भन्ने कामना पनि गुरुजीबाट श्रवण गर्दै अब परसम्म गुरुजीलाई छोडेर तत्पश्चात दृढधन्वा नाम गरेका राजाले आएर पत्नीलाई भन्न लागे, ऐ सुन्दरी संसारे ह्यसारे किम सुखम नृणाम रागद्वेषादि षट्सत्रौ गन्धर्व नगरोपमे। यो असार रूपी संसारमा, कुनै पनि सार नभएको संसारमा ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवानको जय, आनन्दकन्द भगवानको जय, आजको आनन्दको जय। समादरणीय श्रद्धालु भक्तगणहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथालाई हामीले श्रवण गरिरहेका छौँ। आज हामी 27वां अध्यायमा प्रवेश गरेका छौँ। भगवान पुरुषोत्तम भगवानको कृपाले सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्, मनको सदिच्छा पूर्ण होस् भन्ने कामनाका साथमा दृढधन्वा नाम गरेका राजाले वाल्मीकि गुरुजीसँग ज्ञान प्राप्त गरेका कथाहरू हामीले श्रवण गरिरहेका थियौँ। यहाँसम्म दृढधन्वा नाम गरेका राजाले वाल्मीकि गुरुजीसँग ज्ञान लिइसकेपछि आज गुरुदेवलाई अत्यन्तै दिव्य तरिकाले दृढधन्वाले प्रणाम गर्छन्। गुरुजी पनि आफ्नो बाटो लाग्नुहुन्छ। गुरुजीलाई परसम्म छोडेर दृढधन्वा घरमा आउँछन् र घरमा आएर पत्नीलाई भन्न लाग्छन्, ऐ सुन्दरी संसारे ह्यसारे किम सुखम नृणाम रागद्वेषादि षट्सत्रौ गन्धर्व नगरोपमे। हे मेरी पत्नी, यो हाम्रो यो शरीर भनेको अनित्य छ, यो शरीर भनेको अध्रुव छ। यो अध्रुव शरीरले ध्रुवलाई प्राप्त गर्ने केही इच्छा गर्दै म वनमा जान चाहन्छु। हे मेरी पत्नी। पत्नीले भनिन्, पत्यौ गते तुया नारी गृहे तिष्ठति सौ नवे स्नुषाधीना तुषा नारी सुनिव परवेशमने। हे मेरो प्रभु, तपाईँ वनमा तपस्या गर्न जानुहोला, त्यसको विषयमा मलाई केही भन्नु छैन, तर तपाईँ बिना म बसेँ भने म त यहाँ अत्यन्तै अपहेलित भएर बस्नुपर्छ, त्यही भएर म पनि जान्छु भनिसकेपछि दुईजना नै आज तपस्या गर्नको लागि वनमा जानुहुन्छ। वनमा गइसकेपछि दिव्य तरिकाले तपस्या गर्दा दुवैबाट पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ र पुण्यशील र सुशील नाम गरेका गोलोकमा लिनको लागि आउँछन्। यहाँ आइसकेपछि जब लिएर जाँदै गर्छन् त्यो बेलामा नारायण भगवानले बताउँदै हुनुहुन्छ, हेर्नुहोस् त हे नारदजी, यहाँ त यस्तो भएछ कर्म। के कर्म त भने यी दृढधन्वा नाम गरेका जो राजा थिए, यिनको जो पूर्वजन्मका पनि विभिन्न प्रकारका कथाहरू यहाँ श्रवण गरियो। अत श्रेष्ठतमो मास सर्वेभ्यो पुरुषोत्तम दृष्टम शाखामृगम योसौ व्याजेनापि हरिम नयेत। हेर्नुहोस् त, यस्तो प्रकारले यहाँ त पुरुषोत्तम महिनाले केवल रातको समयमा स्नान मात्र गर्दा पनि उनलाई हरि भगवानको समीपमा पुर्याउन सक्दो भयो। यस्तो पुरुषोत्तम मास महिना अत्यन्तै दिव्य रहेछ भनेर यहाँ कथा श्रवण गराइसकेपछि फेरि सन्देह भयो। यो त अलि नसुनेको जस्तो प्रसङ्ग भयो, नबुझेको जस्तो प्रसङ्ग भयो। कसले फेरि एउटा बाँदरले, यानि कि एउटा अत्यन्तै दुष्ट बाँदरले रातिको समयमा स्नान गरेको कारणले पुरुषोत्तम भगवानको कृपा प्राप्ति गरेछ। त्यो कथा चाहिँ अलिकति थाहा नभए जस्तो भयो। यो कथाले विस्तारपूर्वक बताइदिनु पर्यो है, अलि बुझिएन है भनेर प्रश्न गरिसकेपछि नारायण भगवानले भन्नुभयो, केरल देशमा एकजना ब्राह्मण रहन्थे दक्ष नामका, अत्यन्तै दुष्ट थिए, नाम नै थियो चित्र शर्मा। तिनी व्यक्तिले न कहिल्यै यज्ञ गरे, न तिलदान गरे, न दीपदान गरे, न धान्यदान गरे, न के गरे, जीवनमा कहिल्यै पनि सत्कर्म गरेनन्, त्यस्ता व्यक्ति तिनी थिए। ती व्यक्ति अब कहाँ जाउँ कसो गरौँ भनेर जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै अलि परै पुगेछन्। गइसकेपछि एउटा मालाकार यानि कि माला बनाउने व्यक्तिको सङ्गत पाउन पुगे। माला बनाउनेको सङ्गत पाउने पुगिसकेपछि अब त्यहाँ उनले नै त्यहाँ के राखे त भने उनलाई त्यहाँको सबै कुरा हेर्न र रेखदेख गर्न त्यहाँ लगाइदिए। त्यहाँ लगाइदिइसकेपछि अब त्यहाँ तेषां मांसानि पक्षाणि पतितानि ह सर्वतः तदृष्ट्वा तीव विश्वस्य जगाम वाटिका पतिः। अब यहाँ चाहिँ के भयो भने उसले चाहिँ त्यो दुष्टले चाहिँ फलहरू त खान्थ्यो खान्थ्यो, आएका चराचुरुङ्गीलाई पनि मार्थ्यो। त्यो देखिसकेपछि उनले ती व्यक्तिले त्यो जुन कदरिया थियो, जो अत्यन्तै दुष्ट थियो, उनलाई चाहिँ त्यहाँबाट अत्यन्तै गाली गर्न लागे, त्यहाँबाट निकालिदिए। त्यो कदरिया पछि गएर बुढो भयो र उसको मृत्यु भयो। मृत्यु भइसकेपछि उनी अजिगमन महामार्गम कृच्छ्रेणातीति भीषणम, उनी अत्यन्तै लामो बाटो उनी जाँदै गरे। त्यो बेलामा उनलाई ओहो मैले मनुष्य जन्ममा अत्यन्तै दुःख कर्म गरेको रहेछु, अत्यन्तै पापी रहेछु म, त्यसैले त मैले यस्तो पाएँ, अह आज मलाई बचाउनेवाला कहीँ पनि भएन, मैले जीवनभरि कहिले देवता भनिनँ, पितृ भनिनँ, मैले जीवनमा अत्यन्तै दुःख पाएको थिएँ, ओहो भनेर त्यो व्यक्ति अत्यन्तै चिन्तित हुँदै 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 गए। र पछि गएर अब त्यहाँ के भयो त भने उनी समय बित्दै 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 गयो र चित्रगुप्तले सबै कुरा देखिसकेपछि अब यिनी बगैँचाका सबै चोर थिए, सबै यताउति गर्थे, त्यसै कारण यिनका दुष्ट कर्महरू अत्यन्तै धेरै धेरै छन्, तर यिनी बानर योनिमा जन्म लिनुपर्छ, यिनी बाँदर बन्नु परोस् भनेर धर्मराजले फल बताए। सँगसँगै 27वां अध्याय यहीँ विराम हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको।